नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। मुलुकको प्राथमिकता र मुख्य नेताहरूको अभिव्यक्ति सुन्दा हाँस्न पनि दिक्क लाग्ने भइसक्यो। जनताको भोट र अति भ्यालुएबल समय मजाकमा उडाएको देखेर 3-4 कक्षामा पढ्ने गुच्चा खेल्ने उमेरका कुच्चाहरू पनि हाम्रा नेताहरूलाई बच्चा भन्न लाग्न थालिसके। अब आफ्नै पार्टी भित्रका नेताहरू बीच चक्लेट खान नपाएको जसरी रोना धोना सुनाउनुले प्रश्न पार्छ कि यहाँ चिन्ता मुलुकको छैन, आफ्नै छ। आन्तरिक कलहमा भएका कुनै पनि दल र नेताले मुलुकको प्राथमिकता छुट्याउन सक्दैनन्। राजनीतिक दलभित्रका गुट, उपगुट र तिनको द्वन्द्वको सानो उदाहरण दिन चारजनाको नाम सिधा लिन चाहन्छु म। केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल। यी नेताहरूलाई एकै ठाउँमा देख्नुभयो भने कुम्मेश्वरको मेलामा छुट्टिएका, 12 वर्षपछि छुट्टिएका र मिलेका दाजुभाइ जस्ता मिलेका देखिन्छन्। गिच्च हाँस्ने, हात मिलाउने, गला मिलाउने, तर यिनको मनमा एक अर्काप्रतिको भाव जस्ताको तस्तै सबै सामु राखिदिने त्यस्तो मेसिन छ भने 20 बमन मात्र होइन, अचेलका सिनेमाको बीचमा टुट टुट गरिन्छ नि, त्यस्तो हाल्नु पर्ने जस्तो गरी कटाक्ष चल्दैछ। माधव नेपाल र केपी ओलीका बीचको कटाक्ष र वाकयुद्ध कुन विकास आयोजनाका लागि हो भनेर नखोज्नु होला। उहाँहरू बीचको मनमुटाव कहाँ कहाँ कतिवटा उद्योग कल कारखाना खोल्ने, कति हजारलाई रोजगारी दिने भन्ने विषयमा हुँदै होइन, कोही पनि भ्रममा नपरे हुन्छ। 2/3 बहुमतको सरकारले त चाह्यो भने गर्न नसकिने केही पनि छैन, तर कहाँ कसलाई कुन पदको भागबन्डा मिलेको छैन र देखाउनलाई देश डुब्न लाग्यो रे। फेरि जवाफ पनि अमेरिकातिरबाटै आएको छ, देश डुब्न लागेको छैन, म आउँदैछु रे। आफू पदमा नहुँदा सबैले देख्ने नै यही हो, देश डुब्न थालेको धेरै वर्ष भइसक्यो। एउटा उदाहरण चाहिए, देशको विमानस्थलमा गएर हेरे हुन्छ, प्रत्येक दिन देशका होनहार युवाहरू 1000 भन्दा माथिको संख्यामा विदेश जान्छन्। देश डुबेको कति वर्ष भयो देख्नु भएको छैन? मालपोतको हाकिमको मिलेमतोमा मरिसकेका मानिसको नक्कली ल्याप्चे लगाएर जग्गा हडपिन्छ, देश डुबेको होइन यो। एउटा गतिलो एयरपोर्ट, हाइवे, फ्लाइओभर, सुरुङ मार्ग, रेलवे केही केही बनाउन नसक्दा देश डुबेको थाहा पाउनु भएन। देशका डाक्टर, इन्जिनियर, वकिल, प्रशासक, वैज्ञानिक, प्रोफेसर, कवि, कलाकार सबका सब आफ्नो र आफ्ना सन्तानको भविष्य नदेखेर गच्छे अनुसारको देशतिर पर्मानेन्टली मुभ भइसके। देश डुबेको आज देख्नुभयो? नयाँ ट्रेन्डिङ बारे पनि तपाईहरुलाई सुनाउन चाहन्छु। आजभोलि धेरै प्रतिष्ठित मानिसहरू आफ्नै गर्भवती श्रीमती बोकेर युरोप अमेरिकातिर लागेका छन्। उतै जन्मेका सन्तान उतैका नागरिक हुन्छन्। देश चुर्लुम्मै डुबेका अरू कतिवटा कुन कुन विषयमा कति बेरसम्म उदाहरण दिउँ। पार्टीभित्रको आन्तरिक झगडा, गुट उपगुटबाट माथि आउन नसक्नेहरू कसैले पनि देशको चिन्ता नगरे हुन्छ। त्यस्ता नक्कली चिन्ता आफ्नै गुटका भक्तहरूले पत्याउलान्, जनताले पत्याउँदैनन्। सेम हालतमा छन् शेरबहादुर देउवा र रामचन्द्र पौडेल। यिनका अनुहार पनि अटाई, अनुहारमा पनि अटाई नटाई देशको चिन्ता देख्न सक्नुहुन्छ। देश खत्तम भयो, बर्बाद भयो भनेर मात्रै सरहरूको अनुहारमा 17वटा नयाँ मुजा परिसक्यो। तर भन्ने बेलामा देशको चिन्ता भित्रभित्रै एक अर्काको कटाक्ष, मुलुकको सर्वोपरि हित चिताउने नेता व्यक्तिको घटनाको चियो चर्चा गर्दैन, केवल आइडियामा हेल्दी डिस्कस गर्छ। देश र जनताको वास्तविक समस्यालाई फ्लाइङ किक हानेर आफ्नो पद र आफ्नो गुट चलाउन चाहने यो जेनेरेसनका सबका सब नेताहरूले यो देशलाई डुबाएरै छोड्ने कसम खाइसकेको जस्तो देखिन्छ। नत्र आफ्नै चित्त बुझाउन नपाएर गन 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 गर्ने रुन्चे सिँगाने बच्चा जस्ता नेताहरूले जनताको चित्त कहिले बुझाउलान्? यी चारैजना नेताहरू वृद्ध भत्ता खाने उमेरका भइसके। दर्जनौं विकसित देश वर्षौं अगाडिदेखि आफ्नो खल्तीको एक सुका खर्च नगरी घुम्नु विधि घुमिसके। अर्काको देशको एयरपोर्ट, बाटो, भवन, सुरुङ, रेल र समग्रमा सिस्टम देखेर आफ्ना आएका यी बाहरू बच्चाहरूले चाहिँ लड्दैछन्। एउटै पार्टीभित्र बसेर, एउटै सिद्धान्त ओढेर, एउटै छतमुनि बसेर, एउटै झन्डा बोकेर हो। यस कारणले चाहिँ देश डुब्नै लाग्यो, लौ न कोही बचाइदेऊ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न देशहरूबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरी हामी स्टुडियोबाट नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्नका लागि यहाँ उपस्थित भएका छौँ र आज पनि अर्को एउटा विशेष श्रृङ्खलाका साथ उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। मालपोतका विषयमा हामीले देखाएको कार्यक्रम यहाँहरूलाई थाहा छ होला। हामीले मालपोतमा हुने गरेको जालसाजीका बारेमा देखाएका थियौँ। तपाईँ अन्तै कतै भइरहँदा तपाईँको नाममा किर्ते कागज बनाई, तपाईँको नक्कलीका नागरिकता समेत बनाई तपाईँको सम्पत्ति हडप्नेहरू आँ गरेर बसिरहेका छन् भन्ने कुरा देखाइसकेका थियौँ। सम्बन्धित निकायका हाकिम साहबसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ र सोधेका थियौँ तपाईँको पनि भाग लाग्छ कि? उहाँले लाग्दैन भन्नुभएको थियो। तर उहाँ लगायत मालपोतका धेरैजना कर्मचारीहरू समातिनु भएको छ। मालपोत कार्यालयको त्यो विषयको फलोअप आजको कार्यक्रममा छ। तपाईँलाई सचेत गराउन कि आफ्नो जग्गा छ, लाल पूर्जा छ भनेर ढुक्क निदाउनु भएको छ भने जुरुक्क उठ्नुहोस् र खुरुक्क मालपोततिर जानुहोस् र हेर्नुहोस् एकपटक, हामी भन्दै आइरहेका छौँ। आज यसको फलोअप अर्को विषयसँग समेत जोडेर प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी साउदी दूतावासको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ सेवाग्राहीका नियमित रूपमा गुनासाहरू आउने गरेका थिए। सेवाग्राहीलाई गाली गलोज गरिएको विषय आजको कार्यक्रममा छ। अडियो रेकर्डिङ, भिडियो रेकर्डिङ सहित हामीले प्राप्त गरेका छौँ। विदेशमा रहेका दूतावासहरूका बारेमा र राजदूतज्यूहरूका बारेमा हामीले पटक पटक भन्दै आइरहेका छौँ। के कारणले कस्तो सेवा दिनुपर्छ भन्ने मापदण्ड तोकिएको छ थाहा छैन, तर हामी भने निरन्तर फलोअप गर्दै गइरहेका छौँ। आज हामी साउदी दूतावासका बारेमा एक सिधा कुरा गर्नेछौँ। कृपया ध्यानपूर्वक हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। आजकै कार्यक्रममा अनुगमनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। दसैँ आएसँगै विभिन्न खाद्य पसलहरूमा अनुगमनको क्रम सुरु हुन्छ। त्यो अनुगमनबाट धेरै अगाडिको दृष्टान्त हेर्ने हो भने मोलामोल चल्छ, पावरको सदुपयोग दुरुपयोग दुइटै हुन्छ। पैसा दिन नसक्नेहरूको तालाबन्दी पनि हुन्छ अथवा कसैले गर्दैनन् पनि, सबै त्यस्ता छैनन्, तर केही त्यस्ता उदाहरण पनि विगतमा नभएका होइनन्। तर गलत क्रियाकलापले पसल सञ्चालन गर्नेहरूको तालाबन्दी हुनैपर्छ भन्ने विषयमा पनि हामी जोरदार माग गर्दै आइरहेका छौँ। यो क्रमको सुरुवात सायद भएको होला। राजधानीको सङ्गम स्विटलाई तालाबन्दी सिलबन्दी गरिएको छ, गलत अखाद्य पदार्थ मिठाईमा मिसाइयो भन्ने विषय लिएर। त्यो लगायत शिक्षकको माग राख्दाखेरि विद्यार्थीलाई कारवाही गरिएको विषय समेत हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ। म्याग्दीको सबभन्दा पहिला आजको पहिलो विषय, मालपोत कार्यालयमा एउटाको जग्गा किर्ते कागज गरी अर्कालाई दिइसकिएको विषयमा हामीले कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। बुढानीलकण्ठस्थित 40 आना किर्ते जग्गा पास प्रकरणमा चावेल मालपोतका कार्यालय प्रमुख सहित 13 जना पक्राउ परेका छन् भने 2 जना फरार भएका छन्। यो त्यही विषय हो जसलाई हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ। नक्कली चन्दन कृष्ण कायस्थ बनाएर उनकै नक्कली नामको नक्कली नागरिकता समेत बनाएर मालपोत कार्यालयको मिलेमतोमा कसरी जग्गा बेचियो भन्ने कुराको हामीले सम्पूर्ण डिटेल प्रस्तुत गरेर सम्बन्धित निकायसँग कुराकानी पनि गरेका थियौँ र सोधेका थियौँ। तलदेखि माथिसम्मका मान्छेलाई थाहा नभइकन यति ठुलो कृत्य कसरी सम्भव छ? करोडौँको यो कृत्यमा तपाईँको सहभागिता अथवा तपाईँको अंश पनि छ कि तपाईँको हिसाब कुन चाहिँ होटल वा कुन चाहिँ रेस्टुरेन्टमा छुट्याएर राखिएको छ भन्ने जस्ता प्रश्न हामीले गरेका थियौँ, हामी गर्दै आइरहेका छौँ। हाम्रो अनुमान ठ्याक्कै मिल्ने सङ्केत देखिएको छ, जसमा 40 आना जग्गा किर्ते गरे बराबर बापत चावेल मालपोत कार्यालयका कार्यालय प्रमुख सहित 13 जना पक्राउ परेका छन् भने 2 जना फरार भएका छन्। यो सँगै अर्को विषय पनि हामीले प्रस्तुत गरेका थियौँ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि सम्बन्धित महानुभावसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ बुढानीलकण्ठ स्थित 40 आना कृति जग्गा प्रकरणमा चाबहिल मालपोत कार्यालयका कार्यालय प्रमुख सहित 13 जना पक्राउ परेका छन् भने 2 जना अझै फरार रहेका छन्। ललितपुरका चन्दन कृष्ण कायस्थको बुढानीलकण्ठको 40 आना जग्गा नक्कली चन्दन कृष्ण कायस्थले उनकै नामको नागरिकता लाल पूर्जा बनाई श्रेष्ठमा समेत फोटो परिवर्तन गरी कृष्ण देवकोटा र ध्रुव प्रसाद भट्टराईलाई राजीनामा पास गरेका थिए। यो प्रकरणमा महानगरीय प्रहरी विरुद्ध गौशालाले अनुसन्धान गर्दा मालपोत कार्यालयका प्रमुख कमल प्रसाद तिमिल्सिनालाई पक्राउ गरेको छ। हामीले लाइभ कार्यक्रममा तिमिल्सिनासँग कुरा गर्दा कार्यालयमा भर्खरै आएको भन्दै खोइ कर्मचारीको संलग्नता भएको हुन सक्ने बताएका थिए।
यो म त भर्खर एक महिना, आज एक महिना भयो हेर्नुहोस्, कोही कोही कर्मचारीकै पनि संलग्नता हुन सक्छ, तर अनुसन्धान जारी छ।
हजुर हजुर
अब त्यो जो मान्छेले बदमासी गरे हो, जो मान्छेले नक्कली नागरिकता लिया हो, जो मान्छेले नक्कली खडा भनेर अदालतलाई समेत झुक्क्याएर वारेस दिएको हो, त्यो मान्छे त पत्ता लाग्ला नि त अनुसन्धानबाट, प्रहरीले त खोज्दैछ।
तर अहिले उनै कार्यालय प्रमुख तिमिल्सिना पनि प्रहरी थुनामा छन्। उनीसँगै कर्मचारीहरू जमुना कुमारी श्रेष्ठ, खगेन्द्र प्रसाद अर्याल, रञ्जन कुमार खरेल, रघुनाथ तिमिल्सिना, चन्द्रबहादुर श्रेष्ठ, मुकुन्द धिताल, रमेश कुँवर प्रहरी थुनामा छन्। साथै कर्मचारी बाहेक जग्गा खरिदकर्ता ध्रुव प्रसाद भट्टराई र कृष्ण देवकोटा, नक्कली जग्गा धनीका वारिस प्रदीप प्रसाद गौतम तथा कृत्यमा सहयोग गर्ने श्रीकृष्ण बडुवाल र सानो भाइ श्रेष्ठ प्रहरी थुनामा छन्। यसबाहेक नक्कली जग्गा धनी बनेका व्यक्तिको सक्कली नाम समेत पहिचान भएको छैन। साथै उनीहरूलाई सहयोग गर्ने गोविन्द केसी समेत फरार रहेका छन्। गिरोहले उक्त जग्गा बैंकमा धितो राखी पैसा लिएर वास्तविक जग्गा धनी र बैंक डुबाउने योजना रहेको बुझिएको छ। साथै उनीहरूले सक्कली चन्दन कृष्ण कायस्थको नाममा नै मोबाइलको सिम कार्ड समेत निकालेका रहेछन्। यस्तै सुनसरी मालपोत कार्यालयमा निधन भएको एक महिनापछि औँठा छाप लगाएर पास गरिएको जग्गाको विषयमा बुझ्न खोज्दा मालपोत कार्यालय सुनसरीका प्रमुख हाम्रो सम्पर्कमा आउन चाहेनन्। साथै आफू आउनुभन्दा पहिले वडा कार्यालयमा मृत्यु दर्ता भएकाले बुझ्ने बताएका वडा अध्यक्षले समेत हामीले बारम्बार फोन सम्पर्क गर्दा फोन उठाएनन्, जसका कारण यो घटना झनै रहस्यमय बनेको छ। धरान 10 की रणदेवी लिम्बू 2070 कार्तिक 10 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको थियो। तर धरान 10 को वडा कार्यालयमा भने 2070 पुस 5 गते मृत्यु भएको उल्लेख गरिएको छ र यही अवधिमा मङ्सिर 28 गते सुनसरी मालपोत कार्यालयमा निधन भइसकेकी रणदेवी लिम्बूले औँठा छाप लगाएर जग्गा पास गरेको रेकर्ड देखिएको छ।
किर्तेहरूको बिग छ, अनुगमनहरू भएर आफै पत्ता लाग्नुपर्ने केसहरू खोजिरहँदा पनि अझै सकिएका छैनन्। यस्ता धेरै लिस्टहरू हामी कहाँ आउने क्रम जारी छ, क्रमशः देखाउँदै गइरहेका छौँ। यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भूमि सुधार तथा अभिलेख विभागका महानिर्देशक मुक्ति प्रसाद आचार्य। मुक्ति सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रवि सर, नमस्ते।
मालपोतका कर्मचारीहरू लाइन लाएर थुनामा जाँदैछन्, प्रहरी हिरासतमा जाँदैछन् सर। किर्ते गरेको गरेछन्, मान्छेहरूको जग्गा गइरहेको छ, अभिलेखहरू चेन्ज भएका छन्, अभिलेखमै पानाहरू कहीँ च्यातिएकादेखि लिएर यी यावत चिजहरू छन् सर। कसरी अध्ययन गरिरहनु भएको छ यो सम्पूर्ण घटनाहरूलाई, कसरी हेरिरहनु भएको छ पहिला बताउनुहोस् न।
यहाँले धेरै राम्रो कुरा उठाउनु भयो रवि सर। यो कुरामा हामी पनि धेरै नै चिन्तित छौँ। तैपनि यहाँले भन्नुभएको जस्तो सबै त्यो मालपोत कर्मचारीहरू भएर भएको विषय चाहिँ हो जस्तो लाग्दैन मलाई।
हजुर
अपराध भइसकेपछि अपराधसित सम्बन्धित व्यक्तिहरू शङ्काको घेरामा पर्नु स्वाभाविकै हो र उहाँहरूको यसमा भनाइ के छ भनेर सरकारी निकायबाट यसको छानबिन भइरहेकै छ।
हजुर
र यो छानबिनपछि दोषीमाथि कारवाही हुने नै छ।
हजुर,
अहिले शङ्काको घेरामा प्रहरीबाट 8-10 जना कर्मचारीहरू पक्राउ परेर हिरासतमा हुनुहुन्छ। उहाँहरूको बयान भइरहेको हुनाले यो कसले गर्यो भन्ने कुरामा हामीले अहिले भन्न सक्ने अवस्था छैन। जे भए पनि कार्यालयमा रहेको श्रेष्ठमा नक्कली व्यक्तिको फोटो टाँसेर कारोबार भएको छ। यो अत्यन्त दुःखद कुरा हो। यो हाम्रो पुरै संस्था हामी एकदम चिन्तित छौँ र यस्तो घटनाहरू कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरामा हाम्रो माथिल्ला तहका अधिकारीहरू बिच बेला बेलामा छलफल भइरहेछ। आज पनि हामी यो विषयमा छलफल गरिरहेछौँ र यो अनुसन्धानकै विषय भएको हुनाले यसमा थप कुरा भनिराख्नु पर्ला जस्तो लाग्छ।
यो ठिक छ सर। यसमा अनुसन्धानको विषय भयो यसलाई मानियो, तर यसरी थाहै नपाई कति मान्छेका जग्गाहरू अर्काका नाममा ट्रान्सफर भए होलान्, थाहै नदिइकन जुन बिस्तारो समयले ल्याउँदै गर्ला, अझ विदेशमा भएका मानिसहरू वर्षौँ देशमा आएका छैनन्, यस्तो कृत्य कति भएको होला भन्ने अनुमान गर्न सकिँदैन। मान्छेमा एउटा त्रासको वातावरण त आयो नि, मेरो जग्गाको लाल पूर्जा त मसँग छ, तर जग्गा कतिजनाले किनबेच गरिसके भन्ने कुराको ठेगान भएन भन्ने किसिमको वातावरण भएन र सर यो सिरिजमा यस्ता घटना भइरहँदा।
रवि सर, असाध्यै असाध्यै राम्रो राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा त्यस्तो डराउनु पर्ने जस्तो मलाई लाग्दैन। अहिले हामीले 33वटा जिल्लाको चाहिँ सबै श्रेष्ठहरू अनलाइन प्रणालीबाट कारोबार सुरु गरेका छौँ। त्यसमा चाहिँ व्यक्तिको अनुहारको, ल्याप्चेको र सिग्नेचर हामीले स्क्यानिङ गरेर त्यहाँ राख्छौँ र अर्को नक्कली व्यक्ति आएर जग्गा बिक्री गर्न सक्ने भन्ने सम्भावना हुँदैन। यो हाम्रो अनलाइन प्रणाली लागू भएको करिब 3 वर्ष जति भयो। त्यो 3 वर्षभन्दा अगाडि जुन जसको श्रेष्ठमा फोटोहरू टाँसिएको थिएन, धेरै लामो अवधिदेखि कारोबार भएको थिएन, त्यस्ता पुरानो श्रेष्ठहरूमा एक दुईवटा बदमासी भएको छ। तर त्यसैलाई लिएर सम्पूर्णको असुरक्षित छ भन्ने कुरामा हामी सहमत हुन सक्दैनौँ।
ठिक छ,
र यो जति पनि बाँकी छ, फोटो टाँस्न बाँकी छ, त्यसको हकमा पनि हामीले सम्बन्धित स्थानीय तहको सिफारिस लिएर स्थानीय तहले फोटो प्रमाणित गरेको आधारमा 3 पुस्ते खुलाएर फोटो प्रमाणित गर्ने भयो हुनाले नक्कली मान्छे आएर त्यसै आफ्नो नाम चेन्ज गरेर गर्ने सम्भावना चाहिँ छैन रवि सर।
अब म सुनसरी मालपोततर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। म सुनसरी मालपोतमा मृत्यु भइसकेको मान्छे एक महिनापछि फेरि जन्मेर आएर ल्याप्चे ल्याउने कुरा आएन। अस्पतालले जुन रेकर्ड दियो त्यो रेकर्ड फाइनल रेकर्ड हो। त्यसमा अस्पतालले दिइसकेपछि कि अस्पतालको त्यो किर्तै हुनु पर्यो, अस्पतालको गलत हुनु पर्यो। अस्पतालको रेकर्ड मृत्यु प्रमाणपत्र अस्पतालले दिइसकेको सही हो भने त्यसैमा टेक्ने हो। यो कुरा वडाले पनि भनिसक्यो, सबैले भनिसक्यो। तर सुनसरी मालपोतका कोही पनि जवाफदेही छैनन् सर। विगत 3 दिनदेखि हामी बारम्बार उहाँहरूलाई सम्पर्क गर्न खोजिरहेका छौँ। न सम्बन्धित वडाका वडा अध्यक्ष सम्पर्कमा आउनुहुन्छ र जवाफ दिनुहुन्छ, न मालपोत कार्यालयका कोही मान्छे जवाफ दिन्छन्। सर, मलाई मद्दत गर्नुहोला यसको लागि, जवाफ लिनका लागि। कसरी मृत्यु भइसकेको मान्छेले हस्ता ल्याप्चे लाग्ने?
यो असाध्यै राम्रो प्रश्न सोध्नुभयो रवि सर। यो विषय मैले पत्रिकामा पढेपछि तुरन्त कार्यालयमा के भएको भनेर मैले यसको बारेमा जानकारी लिन खोजेको थिएँ, तर त्यो पत्रिकामा लेखे जस्तो कुनै पनि व्यक्ति त्यो कार्यालयमा सम्पर्क गर्नु जानुभएको छैन। त्यो फाँटको फाँटवालालाई कोही व्यक्ति यो विषयको बारेमा कुनै जानकारी लिन आउनुभयो कि भनेर सोद्धाखेरि कुनै पनि व्यक्ति हामी कहाँ आउनुभएको छैन। यस्तो खालको गलत कुन किता नम्बर कुन व्यक्तिको कुन मितिमा भएको भन्ने विषयमा कुनै पनि आउनुभएको छैन। यो न्युज कहाँबाट गयो हामी आफै अचम्म परेका छौँ। कुनै पनि आधिकारिक निकायले आएर हामीलाई कसैले कुनै दिनमा पनि यो विषय सोध्नु भएको छैन। यो न्युज कहाँ बन्यो, कुन आधारमा बन्यो, यो हाम्रो कार्यालयसित कुनै आधिकारिक रेकर्ड नभएको बाहिर तयार गरिएको रेकर्ड हो। यसमा यति किता नम्बर यो मितिमा भनेर कुनै पनि व्यक्ति हामी कहाँ अहिले सोध्न आउनु भएको छैन र हामी कहाँ त्यस्तो काम भएको छैन भन्नुभएको छ।
कार्यालय प्रमुखले नै, सुनसरी मालपोतका कार्यालय प्रमुखले यो भन्नुभएको हो भने यसमा म हाँस्न बाहेक केही गर्न सक्दिनँ।
यो विषयले
सयौँ पटक उहाँसँग कुराकानी भइसकेको कुरा उहाँलाई खबर गरिसकिएको छ, एसएमएस समेत पठाइसकिएको छ। यदि यो भनाइ उहाँले भन्नुभएको र यो थाहा भएन भन्नुभएको भयो भने यो हाँसोको विषय मात्र हो सर, अरू केही पनि होइनन्।
भयो नि मैले यो म अलिकति थपौँ।
तर
यो कतिपय मालपोत कार्यालयहरूको जुन लिखत प्रमाणित त्यो प्रमुख कहाँ पुग्दैन, त्यहाँको चाहिँ फाँटवालाको प्रमुख मालपोत अधिकृतहरूले प्रमाणित गर्छन् र चाहिँ दिनमा कतिवटा लिखत पास भयो भन्ने कुरा त्यो अधिकृतहरूबाटै सकिने भयो हुनाले सबै कुराको जानकारी प्रमुखलाई नहुन पनि सक्छ। त्यो फाँटको काम गर्ने सूर्यबहादुर थापा भन्ने त्यहाँको मालपोत अधिकृत हुनुहुन्छ, उहाँसितै मैले सम्पर्क गरेर बुझाउँ।
हजुर सर, हामी यसबारेमा थप अपडेट पनि गर्नेछौँ र सर्वसाधारण मानिसलाई ढुक्कसँग निदाउने त्यो वातावरणको सृजना गरिदिनु होला र त्यसका लागि केही वातावरण तय गर्नुपर्छ अथवा के गर्नुपर्छ गरिदिनु होला। तर मानिसहरूमा आफ्नो जग्गा आफ्नो नरहने हो कि कागजमा मात्र रहने हो कि भन्ने त्रास त देखियो नै देखियो। हामीले त सचेत गराउन सुरु गऱ्यौँ सर। हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसबाट धेरै आतङ्कित हुने जरुरी त छैन, तर केयरफुल हुनका लागि, एकदमै होसियार हुनका लागि पनि हामी हाम्रा दर्शकहरूलाई भनिरहेका छौँ। हामीले बारम्बार यस्ता दृष्टान्तहरू देखाइरहेका छौँ र भनिरहेका छौँ वरपर बिचौलियाहरू घुमिरहेका हुन्छन्, बिचौलियाहरू त्यही कुर्सीमा कर्मचारी सरह काम गरिरहेका हुन्छन्। तिनलाई सरकारी ढड्डाहरूमा, सरकारी अभिलेखहरूमा त्यति धेरै एक्सेस, त्यहाँ जाने छुट कसले कहाँबाट कुन कानुनको कुन ठाउँ टेकेर चाहिँ दिन सक्यो भन्ने कुरा आजसम्म हामीले बुझ्न सकेका छैनौँ। यद्यपि सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूले बिचौलिया रहित बनाउनुपर्छ मालपोत भनेर भन्नुभएको छ। त्यो उहाँले भन्नुभएको भनाइलाई सम्बन्धित कार्यालयहरूले सुन्छन् कि अथवा मन्त्रीले बोलिसकेपछि बोल्नका लागि बोल्यो, वरिपरि आएकाले ताली पड्काए, समाचारमा हेडलाइन बन्यो र सकियो। यदि मन्त्रीज्यूले यो कुरा भन्नुभएको हो साँच्चै नै र भन्नका लागि होइन गर्नका लागि भन्नुभएको भने मन्त्रीज्यू, बिचौलियाहरूले घेरिएको छ भूमि सुधार क्षेत्र, कृपया एकपटक आफूले महिना दिन जति अगाडि भनेको त्यो भनाइलाई फेरि सुन्नुहोला र सम्बन्धित व्यक्तिहरूलाई बोलाएर सिरियस मिटिङ गर्नुहोला। म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु भूमि सुधार मन्त्रीज्यूको यही कार्यक्रम मार्फत यही विषयसँग सम्बन्धित रहेर। र अब आजको अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको म ध्यानाकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, विदेशमा रहेका दूतावासहरूका बारेमा हामीले बारम्बार कुराहरू उठाइरहेका छौँ। नेपालीहरूको ठुलो जनसङ्ख्या देश बाहिर पनि भएका कारणले विदेशमा पनि विभिन्न समस्यामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सम्झनुहुन्छ र आफ्ना समस्याहरू राख्नुहुन्छ। ती समस्याहरू कसैका लागि साना हुन सक्छन्, तर ती देशमा अवसर नपाएर विदेश पुगेका नेपालीहरूका लागि त्यो त एउटा पहाड बनेर खडा हुन्छ। अनि देश भनेकै दूतावास हो विदेशमा बस्नेहरूका लागि, र आफ्नो भन्नु, अभिभावक भन्नु राजदूत अथवा आफ्ना परिवारका सदस्य दूतावासका कर्मचारीहरू हुन्। तर त्यहाँ आफ्नो समस्या राख्न नपाइने, फोन गर्दा फोन नउठ्ने, इमेलको जवाफ नआउने र कुराकानी गर्दा गाली गलोज हप्काई दप्काई लगाउने जस्ता विषयहरू सामान्य बनिसकेको परिप्रेक्ष्यमा हामीले पटक पटक विभिन्न राजदूतावासको ध्यान आकर्षण गराएका छौँ। आज साउदी दूतावासको यसैसँग सम्बन्धित विषयलाई जोड्न गइरहेका छौँ। मानिसहरूलाई भएको दुर्व्यवहार र गाली गलोज धेरै भएको गुनासो त आइरहेको थियो, तर हामीले त्यसलाई सम्बोधन गर्न भ्याएका थिएनौँ। प्रमाण सहितको यो रिपोर्टले बताउनेछ कि दूतावासमा के चलिरहेको छ र आम सर्वसाधारण मानिसहरू जो साउदीमा आफ्नो पसिना बगाउन गइरहेका छन्, दूतावासले तिनलाई आफ्नो नागरिक सरह व्यवहार गरेको छ कि दुश्मन सरह व्यवहार गरेको छ भन्ने कुरा थाहा पाउनलाई हामीले अब प्रस्तुत गर्ने यो रिपोर्टले तपाईलाई मद्दत गर्नेछ। सबभन्दा पहिला यो रिपोर्ट।
कञ्चनपुरका गोकर्णनाथ 6 महिना अघि काठमाडौँको मोन्टेज मेनपावरबाट 1,40,000 रुपियाँ खर्चिएर होटलमा काम गर्ने सम्झौता गरेर साउदी अरेबिया पुगे। काम गरेर घरमा पैसा पठाउने सपना बोकी साउदी पुगेका उनले 45 दिनसम्म काम नपाई सडकमा अल्पत्र परेपछि सहयोगका लागि सबैलाई गुहारे। हामीले यसअघि पनि यसरी काम नपाएर अल्पत्र परेका उनीहरूका विषयमा रिपोर्टिङ गरेका थियौँ। उनीहरूले पठाएको भिडियो हामीले जस्ताको त्यस्तै प्रसारण गरेका थियौँ।
मोन्टेज मेन पावरले लाइसेन्स नम्बर 798 065 066 ले 26 जना नेपाली कामदार साउदी पठाएको थियो। कामको अन्तरालमा बिरामी परेर थलो पर्दा पनि कसैले हेरेनन्, न त यता सप्लायर कम्पनीले न त क्लाइन्टले। आफूलाई भनेको काम माग्दा उल्टै बसोबास छिनेर रोडमा सुत्न बाध्य पारेकोले।
हामीले यस विषयमा रिपोर्टिङ गरेपछि भने उक्त कम्पनीले होटलमा नभए पनि फोहोर सङ्कलनको काम दियो, तर फेरि कम्पनीले उनीहरूलाई काम नदिई अल्पत्र पारेको छ। दुःखको कुरा त के छ भने सहयोगको याचना मागिरहेका उनीहरूलाई साउदी स्थित दूतावासका कर्मचारी गाली गर्दै फिर्ता पठाइरहेका छन्। उनीहरूको पासपोर्ट कम्पनीले राखेपछि न अन्त काम गर्न जान पाएका छन्, न त्यहाँ काम पाएका छन्, न कम्पनीले दाम नै दिलाएको छ, जसका कारण खाना बस्नै समस्या भएपछि दूतावास धाउन थालेको 2 महिना बढी भयो। यस अवधिमा उनले दूतावासका कर्मचारीबाट भोगेको दुर्व्यवहार कम्पनीले दिएको पीडाभन्दा झन ठुलो छ।
साउदी अरबमा छौँ, अब यो खाना बस्न केही छैन, सेलेरी केही छैन, काम पनि दिएको छैन। अब के गर्नु त? एम्बेसी गएपछि एम्बेसीले हप्काएर गाली दिएर पठाउँछ, एम्बेसीले त्यही हप्काउँछ, अब हुन्छ हुन्छ जाऊ यहाँबाट भन्छ, हप्काउँछ, गाली गर्छ।
के भन्छ एमएससीले चाहिँ के भन्छ तपाईँलाई?
अब त्यहाँबाट यहाँ आयो भनेपछि यहाँ खाना बस्न केही छैन, मर्नु।
उनलाई जेद्दा स्थित दूतावासको कार्यालयका कर्मचारी राजु कुँवरले उल्टो कम्पनीले जे काम लगाए पनि गर्न वा नेपाल फर्किने भए 9000 साउदी रियल तिर्न भन्दै यसरी धम्काए। यो अडियो सुन्नुहोस्।
त्यसलाई ल तिमीलाई टिकट काटेर घर पठाउँ सक्दैन हामीले, किनभने तिमीहरूले बुझ, तिमीहरूको भिजा खर्च 2000 साउदी रियाल हुन्छ है, टिकट खर्च तिम्रो 500 साउदी रियाल हुन्छ, अकामाको तिम्रो 4800 5000 लाग्छ 400 को दरले, अनि तिम्रो इन्सुरेन्स गर्नुपर्छ, मेडिकल इन्सुरेन्स 500, ल जोड यहाँ यो 8000 रुपियाँ तिमी नदिकन कसरी जान्छ, ल चार्ज देखाउ त। यहाँ राष्ट्रपति आउनु सक्दैन, के
सहयोगका लागि दूतावासको शरणमा पुगेका पीडितलाई यी कर्मचारी यसरी नै थर्काउँछन्। यो पनि सुन्नुहोस्।
त अब आइस भने तेरो काम हुँदैन। यस्ता मान्छेले यहाँ राख्दैन, बाहिर बाहिरलाई भोलिदिए, यस्ता मान्छे भित्र राख्दैन नराख, जे भन्छ हामीले भने मान्ने। तिमीहरू कोही कराएर केही हुनेवाला छैन, तिमीहरू कराऊ, तिमीहरू जति कराउनु पाउँछ, के कराउनु कसरी रोकाएको छैन नेपालमा, त्यो बढी कराउने काम नगर्ने भएर देश बिग्रिया त हो। हामी आउँछौँ अनुशासन छ, एम्बेसीले किन, एम्बेसीले कहाँबाट के पनि गर्न सक्छ, एम्बेसीको अधिकार हुनु पऱ्यो।
र कुँवरले उनलाई दूतावासको कार्यालय भित्रै यसरी थर्काए। यो हेर्नुहोस्।
एक दिनमा 8 घन्टा छ होइन, हामीलाई तपाईँको 14-15 घन्टा काम लाग्छ, ओभर टाइम दिँदैन, 1000 रुपियाँको पैसा त्यसमा।
अनि त्यो माग्यो भनेपछि सर त्यो माग्यो।
ओके, कुल्लु गुड, कुल्लु good,
Thank you, thank you very much.
अहिले उनी सडकमा मागेर गुजारा गरिरहेका छन्। नेपाल स्थित मेनपावरलाई सम्पर्क गर्दा विदेश पुगिसकेपछि आफूले केही गर्न नसक्ने बताउँछ। दूतावासमा पुग्दा उल्टै कर्मचारीले धम्काउँछन्। अहिले गोकर्णसँग नेपाल फर्किने कुनै उपाय छैन।
दर्शकहरू, सेवा दिन बसेको मान्छे मानिसहरूको भिडले गर्दा कहिलेकाहीँ एकदमै पीडामा पर्न सक्दछ र आवेशमा आउन सक्दछ। त्यस्ता दृष्टान्तहरूलाई हामी कार्यक्रममा राख्दैनौँ। हामीलाई धेरै कल आउँछ, अधिकांश विदेशबाट आउने कलहरूमा दूतावासको यति धेरै कम्प्लेनहरू आएको हुन्छ कि हामी सामान्य परिस्थितिमा दूतावास सीमित स्रोत साधनले चलेको छ र त्यहाँका कर्मचारीहरूलाई पनि गाह्रो छ, अधिकारहरू सायद कमै छन् होला, त्यति गर्न सकिने चिज हुँदैन विदेशको भूमिमा, त्यहाँको नियम कानुन बुझेका पनि हुँदैनन् होला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
भनेर हामी धेरै यस्ता समस्याहरूलाई पन्साइदिन्छौँ र हामी आफै सम्झाउने कोसिस गर्छौँ कि नगरेको होइन, दूतावासले नभ्याएको हो, धैर्य गरिदिनु होला। र बेला बेलामा विभिन्न दूतावासका कर्मचारीहरूसँग हामी प्रत्यक्ष कुराकानी गरी उहाँहरूको समस्याहरूबारे अवगत पनि गराइन्छौँ। तर यसरी तँ र मम भनेर दुर्व्यवहार गर्न कसैलाई पनि पाइँदैन। सेवाग्राहीलाई तिमी होइन तपाईँ नै भन्नुपर्छ, हजुर भन्न पर्दैन, तपाईँ नै भन्नुपर्दछ। त्यो सामान्य शिष्टता दूतावासका सबै कर्मचारीले पालना गरून्। दुःख गर्न गएका नेपालीलाई तँ भनेर सम्बोधन गर्नु आफैमा गलत हो। त्यसमाथि पनि आफ्नो व्यवस्था आफूसँग स्रोत साधन छैन भने त्यसलाई कसरी सही गर्न सकिन्छ त्यसको चुस्ततामा ध्यान दिने कुरा बेग्लै हो। तर दुःख गर्न गएका नेपालीहरूलाई हप्काई र दप्काई लगाउन कसैले पनि पाउँदैन। यस्ता धेरै कम्प्लेनहरू नआउन् भन्नका लागि हामीले यो विषयमा कुराकानी गरेका हौँ र सम्बन्धित राजदूतावास र सम्बन्धित मन्त्रालयको विभागको हामी गम्भीर ध्यान आकर्षण यसमा पनि गराउन चाहन्छौँ। स्काइप मार्फत यतिखेर हामीसँग साउदीबाटै केही साथीहरू जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, सायद साउदीबाट नै तपाईँहरू बोल्दै हुनुहुन्छ, मलाई जानकारी भए अनुसार को को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्ते। हजुर, म दुर्गा राजवंशी हो।
हजुर दुर्गाजी,
मसँग भानु गुरुङ हुनुहुन्छ, अरू मसँग मिलन हुनुहुन्छ।
हजुर हजुर, आफ्नो सिधा कुरा राख्नु होला।
हामी 26जना मध्ये हामी नि 3जना पनि हो। हामीहरूलाई 26जनालाई एकै ठाउँमा राखेको छैन है।
हजुर,
अनि हामीहरूलाई भनेको काम दिएको पनि छैन। म्यान पावरले कम्पनी भनेर हामीलाई सप्लाईमा पारिएको छ। अहिले हामी पेट पाल्नको लागि यहाँ काम गरिरहेछौँ। हामीहरूलाई यहाँ तपाईँहरूले हामीहरूलाई कसरी हुन्छ, तपाईँहरूको मद्दतले हामीहरूलाई यहाँ तान्न झिकाउन सक्नुहुन्छ भने हामीहरू जान तयार छौँ। यहाँ हामीहरूलाई साह्रै दुःख छ।
अनि दूतावासले के भनेको तपाईँलाई? दूतावासको भनाइ के त?
हजुर, दूतावासमा हाम्रो कुरा नै सुन्नुहुन्न उहाँहरूले। उहाँहरू दूतावास गयो भने तपाईँहरूको आफ्नै आफ्नै कुरा हो, आफ्नै कम्पनीमा सल्भ गर्ने भन्नुहुन्छ। यहाँ पुलिसले आएर हामीहरूलाई हप्काउनुहुन्छ कहिलेकाहीँ।
अनि समस्या सुन्नका लागि त्यहाँ ठाउँ छैन दूतावासमा? यो समस्या नेपालीहरूको सुन्ने अथवा यो विषयमा सल्लाह दिने, कागजहरू दिने, कानुनी परामर्श दिने त्यस्तो व्यवस्था छैन त्यहाँ?
हजुर, हामी सायद कम्पनीबाट, सायद सफाइ कम्पनीमा हामी पहिले फसिएका छौँ है।
हजुर
सायदको कम्प्लेन यहाँको दूतावासहरूले लिन नै चाहनुहुन्न। किन हो किन हो गयो भने तिमीहरूको आफ्नो समस्या हो, तिमीहरूले आफै सल्भ गर्ने भन्नुहुन्छ उहाँहरूले।
हजुर
होइन, यहाँको हाम्रो सायदले यहाँको एमबिसीलाई सायद पैसा राखेर खुवाउनु भएको होला सायद।
हजुर, तपाईँलाई त्यस्तो लाग्छ?
हामीले हजुर, यो चाहिँ 100% हो सर।
कतिपय अवस्थामा त्यस्ता न्युजहरू पनि नआएका होइनन्, तर अब तपाईँले लगाउनु भएको यो आरोपलाई आरोपकै रूपमा अहिले म राखौँ, यसलाई अहिले शङ्काको घेरामा मात्र राखौँ। तर तपाईँहरूको कुरा नसुनिनु अथवा यसरी गाली गलोज गरिनुले काहीँ न काहीँ केही न केही गडबडीको महसुस त पक्कै पनि गराउँछ। हामी केही न केही कोसिस पक्कै पनि गर्नेछौँ। यो कार्यक्रममा प्रसारण भएसँगै सम्बन्धित निकायको केही ध्यानाकर्षण पक्कै पनि भयो होला, धैर्य धारण गर्नुहोला। हामी हाम्रो तर्फबाट तपाईँहरूलाई मद्दत गर्ने कोसिस पुरै गर्नेछौँ। म यहाँलाई फेरि पनि धैर्य गर्न अनुरोध गर्न चाहन्छु। तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई हाम्रो साथ छ र हामी कोसिस गरिरहेका छौँ भनिदिनु होला र म अहिले तपाईँसँग बिदा पनि माग्छु। आदरणीय दर्शक महानुभावहरू, विदेश स्थित दूतावासहरूका बारेमा हामीले निरन्तर रूपमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै गइरहेका छौँ। गत हप्ता हामी विभिन्न देशमा जाँदा त्यहाँका राजदूतावासहरूका बारेमा अन्तर्क्रियाका क्रममा धेरै दर्शकहरूले प्रतिक्रिया दिनुभयो कि दूतावासको काम चुस्त भएन, दूतावासले हाम्रो कुरै सुन्दैन, हाम्रो फोनै उठाउँदैन। कार्यक्रम सुरु भएदेखि अहिलेसम्म निरन्तर रूपमा यस्तो विषय आइरहेको देख्दा हामी अचम्मित परेका छौँ। किन सुधार गर्न सकिँदैन, किन सेवा दिन सकिँदैन, जब त्यही देशमा गएका नेपालीहरूको श्रम र पसिना र त्यसको पैसा, रेमिटेन्सको पैसा चाहिँ चल्ने अनि त्यो नेपालीको दुःख पीडा सुन्नु चाहिँ नपर्ने, यो कस्तो अचम्म हो र यो सिलसिला कहिलेसम्म चलाइराख्ने? त्यसकारणले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि आवाज बन्ने कोसिसमा हामी निरन्तर लागि परिरहेका छौँ। अहिले बेला भएको छ एउटा ब्रेकको र ब्रेकपछि हामी अन्य विभिन्न विषयहरूसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूको प्रस्तुत गर्दै त्यससँग सम्बन्धित विभिन्न महानुभावहरूसँग कुराकानी गर्दै लाइभ जवाफ प्रस्तुत गर्ने यो कार्यक्रमलाई प्रस्तुत गर्ने क्रममा अब आजको अर्को विषय, चाडबाडहरू नजिकिँदै गर्दा विभिन्न पसलहरूमा, खाद्य पसलहरूमा अनुगमन गर्ने कामहरू निरन्तर रूपमा हुने गर्दछन्। विशेष गरेर चाडबाडलाई लक्षित गरिएका यस्ता अनुगमनको विगतका बारेमा सिधा कुरा गर्ने हो भने मोलमुलाई मिलेन भने सिलबन्दी गर्ने चलन भएको कुरा यहाँ भन्न अलिकति पनि हिचकिचाउनु पर्दैन। त्यस्ता इतिहास हामीले साँचेका छौँ। तर सधैँ हुनुपर्ने खाद्य अनुगमनलाई दशैंका बेलामा अथवा चाडबाडका बेलामा अलिकति बढाइन्छ, त्यसलाई नराम्रो भन्न नमिल्ला। र केही अवसरमा भने आज प्राप्त जानकारी अनुसार एउटा स्वीट्स, सङ्गम स्वीट्समा अखाद्य वस्तु भेटिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सङ्गम स्वीट्सको गोदाम घरमा सिलबन्दी गरेको छ। यससँग सम्बन्धित रहेर यसका वरपर रहेका जिज्ञासा र प्रश्नहरू हामी गर्नेछौँ। सबभन्दा पहिला यो स्विच बन्द भएको बारेको, यो अनुगमन बारेको यो रिपोर्ट हेरौँ, त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको नयाँ बानेश्वरमा रहेको सङ्गम स्वीट्सको मिठाईमा अखाद्य वस्तु भेटिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सङ्गम स्वीट्सको गोदाम घरमा सिलबन्दी गरेको छ। अनुगमनमा गएको विभागको टोलीले अखाद्य वस्तु बिक्री वितरण गरेको र उपभोक्ताको स्वास्थ्य सम्बन्धी न्यूनतम मापदण्ड पूरा नगरेको पाइएपछि सिलबन्दी गरेको हो। अर्को सूचना जारी नभएसम्म सङ्गम स्वीट्सको उत्पादन बिक्री वितरणमा पनि प्रतिबन्ध लगाइएको छ। अनुगमनका क्रममा कपडा चम्काउन प्रयोग हुने प्रतिबन्धित हाइड्रो युवान केमिकल मिठाईमा प्रयोग गरेको पाइएको छ। मिठाईलाई चमक दिने उक्त केमिकल स्वास्थ्यको लागि निकै हानिकारक छ। यसबाहेक मिठाईमा प्रयोग हुने अन्य सामग्री पनि पुराना भएको र मानव स्वास्थ्यमा असर पार्ने खालका भेटिएको विभागका कर्मचारीले बताए।
दर्शकहरू, अत्यन्त खुसीको कुरा हो, यसरी अखाद्य पदार्थहरू बेचिरहेका पसलहरू सबका सब बन्द हुनै पर्दछ। यो अनुगमन तीव्र हुनु पर्दछ। यसमा थप प्रश्नहरू पनि छन्। यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ खाद्य तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण। सञ्जीव सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर।
गुड जब, एकदम राम्रो भयो सर। यो अखाद्य वस्तु बिसाएका पसलहरू बन्द हुनुपर्थ्यो, त्यसलाई सुरुवात गर्नुभयो। तर यो दसैँ तिहारमा अथवा चाडपर्वमा मात्र लक्षित हुने हो कि खाद्य नियन्त्रणका लागि यो इन्सपेक्सन भनेको नियमित प्रक्रिया हो, रेगुलर प्रोसेस हो? यसबारेमा बताइदिनुहोस् न सर अलिकति।
यो एउटा नियमित प्रक्रिया हो अनुगमन, चाडपर्वमा मात्रै होइन। र यसपालि अहिले हामी खाद्य स्वच्छता तथा गुणस्तर अभियान चाहिँ वर्षभरि नै सञ्चालन गर्ने सुरुवात गरेका छौँ।
हजुर
र यो अभियान भनेको हामीले खास गरी अब विभिन्न खाद्य वस्तुहरू न्यून गुणस्तरका बजारमा विगतदेखि नै पाइएको, सबै खाद्य वस्तुको त्यस्तो पाइएको छैन, तथापि केही खाद्य वस्तुहरू त्यस्तो पाइरहेको अवस्था छ।
हजुर हजुर
त्यसलाई न्यूनीकरण गर्दै जानुपर्छ, सबै यही अवस्थामा रहिरहनु हुँदैन। त्यसका लागि के के प्रयास गर्नुपर्छ हामीले प्रयास गरिरहेका छौँ। र अहिले खाद्य स्वच्छता तथा गुणस्तर अभियान 2075 सञ्चालन गरेका छौँ र यो वर्षभरि सञ्चालन हुन्छ।
हजुर
र यसमा खास गरी हामीले प्रशोधित दुध, प्रशोधित पानी र खाने तेललाई केन्द्रित गर्छौँ यसपालि।
हजुर हजुर
तीदेखि बाहेक अन्य खाद्य वस्तुहरूमा पनि नियमन नहुने होइन, तर यसलाई बढी केन्द्रित गरेर हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ। र यसै क्रममा आज अनुगमन गर्ने जाने क्रममा यो खाने तेल जुन पटक पटक तार्ने र पुनः प्रयोग गर्ने एउटा प्रचलनहरूलाई हुन हुँदैन, हामी यो रोक्नुपर्छ भने विगतदेखि नै विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न तरिकाबाट नगर्नु भनेर सूचनाहरू सन्देशहरू पनि जारी गरिरहेको अवस्था हो।
हजुर ठिक छ। अब एउटा कुरा सर, यो स्विच, हजुर
तथापि त्यो पुरै नियन्त्रण भएन, सन्देश जारी गर्दा मात्र।
ठिक छ, अझै मेरो थप केही जिज्ञासाहरू छन् यससँग सम्बन्धित। जस्तो यो स्विटका विषयमा कुराकानी गर्दा मिठो कुरा मात्र नगरौँ, अलिकति नमिठो एउटा कुरा पनि गरिहेरौँ।
हजुर
एउटा के आरोप लाग्छ भने खाद्य तथा गुण नियन्त्रण विभागलाई कि यो इन्सपेक्सन गर्न आउने कुरा पहिल्यै सूचना चुइन्छ, त्यहाँ लेनदेनको हिसाब मिल्यो भने मिल्यो, मिलेन भने सिल लगाइन्छ भन्ने आरोप चाहिँ छ है सर। मैले सरले रिसाउनुहुन्न भने यो प्रश्न मैले सिधा सोधेँ, यहाँ पनि हिसाब किताब नमिलेको हो कि साँच्चै नै गलत?
होइन, म नरिसाउँदिनँ। यस्तो यो गलत कुरा हो।
हजुर
त्यस्तो अनुगमन हाम्रो एकदम गोप्य तरिकाले हुन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट हुने अनुगमन चाहिँ गोप्य तरिकाले हुन्छ।
हजुर
यहाँ आउँदैछ, यो आउँदैछ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
हजुर
त्यो ठ्याक्क हामी त्यही दिन अनुगमनको योजना बनाउँछौँ र त्यो ठाउँमा जान्छौँ।
तर यी कुराहरू निराधार केही छैन।
अब यस्तो पसलहरूमा यो तेलहरूको प्रयोग छ नि सर, यति धेरै पसलहरू छन्, उपभोक्ता कहाँ जान्छन् कहाँ जाँदैनन् थाहा छैन, तर यति धेरै प्रयोग, यो त तपाईँसँग म 1 किलोमिटर हिँडेँ भने म तपाईँलाई केही नभए पनि 8-10 वटा पसलमा यस्ता अनियमित खाद्य ठाउँहरूमा त यसै म यो फुडसँग सम्बन्धित विज्ञ नभए पनि तपाईँलाई यसै पनि देखाइदिउँला, र आइजले नै देख्न सकिने।
तथापि
भनेपछि अब यो तपाईँहरूको सिल कहाँ कहाँ लाग्ने हो र यो सर्वसाधारण मान्छेले कहाँ कहाँ चाहिँ सुरक्षित हुन पाउने भयो? देशैभरि यस्ता पसलहरू चलेका छन् जहाँ खराब तेलको प्रयोग हुन्छ सर, यो कसको चाहिँ नि दशा, कसलाई दशा लाग्यो भने जस्तो मात्र कुरा हुने हो कि भन्ने डर नि सर।
होइन, यो उपभोक्तालाई ठिक छ, तपाईँको कुरा होइन, तपाईँको कुरा कतिपय सही छ र प्रत्येक पसलमा हामी जान सक्दैनौँ। त्यसै भएर यो अनुगमन चाहिँ हामी के गर्छौँ भने एउटा सचेतना गराउने, जागरुक गराउने कामहरू गरिरहेका छौँ, यस्तो नगर्नु पनि भनिरहेका छौँ।
हजुर हजुर
र यस्तो तपाईँले गरेको देखिएमा, अनुगमनको क्रममा भेटिएकोमा हामी यो किसिमको कारवाही गर्छौँ र यसबाट अन्य जस जसले यस्ता कार्यहरू गरिरहनु भएको छ उहाँहरू सचेत हुनुपर्छ, भोलिदेखि गर्न हुँदैन।
हजुर हजुर,
र अन्य पनि कुनै पसलहरू, उद्योगहरू भयो, मिठाई पसलहरू भयो, जसले यस्ता कामहरू गर्छ त्यसलाई कारवाही हुन्छ, बन्द हुन्छ भन्ने सोचले भोलिदेखि अरू पसलहरू नगरिदिन अनुरोध गर्दछु।
हस् हस् हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यही अवसर पारेर दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि यस्ता किसिमका क्रियाकलापहरू धेरै ठाउँमा भइरहेका छन्। खाद्यका हिसाबले अखाद्य सामग्रीहरूको मिश्रण हुने कुरा त आफ्नै ठाउँमा छ, हाइजिनका हिसाबले पनि भनिन्छ, सरसफाइका हिसाबले पनि अत्यन्तै अत्यन्तै अत्यन्त नाजुक अवस्थामा हाम्रा खाना खाने ठाउँहरू चलिरहेका छन्, कसै सामु यो लुकेको छैन। त्यसकारणले अनुगमनहरू नियमित रूपमा हुने गरून् ताकि मानिसहरूले स्वस्थ स्वच्छ खानाहरू खान पाउन् भनेर हामी बारम्बार आवाज उठाइरहेका छौँ। यसलाई निरन्तरता प्रदान विशेष गरी चाडबाडको अवसरमा पक्कै पनि गर्नेछौँ। म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न रिपोर्टहरूमा हाम्रो अध्ययन चलिरहेको छ, अन्य विभिन्न रिपोर्टहरू आउने क्रममा छन् जसलाई आगामी दिनमा हामी प्रस्तुत गर्दै जाने नै छौँ र लाइभ यसको जवाफ माग्ने नै छौँ। आजका लागि कार्यक्रमबाट बिदा माग्दछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामिछानेको।